आदरणीय अभिभावकज्यूहरू र मेरा प्रिय साथीहरू, हामी शेर्पा जाति नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने एक किसिमका जाति हौ। हामीहरू प्राय सोलुखुम्बु, रामेछाप, सिन्धुपाल्चोक जस्ता जिल्लाहरूमा, विशेष गरी सगरमाथा क्षेत्र वरपर बस्छौँ। के तपाईँ मध्ये कोही सगरमाथा क्षेत्र जानुभएको छ? धन्यवाद।
टासी देलेक। हाम्रो मातृभाषालाई शेर्पाली भाषा भनिन्छ। साथै हामी नेपाली भाषा पनि प्रयोग गर्छौँ। हामी बुद्ध धर्म मान्छौँ र गुम्बा, माने, चैत्य जस्ता धार्मिक स्थलहरूलाई अत्यन्तै सम्मान गर्छौँ। हाम्रो जीवन सरल, शान्त र प्रकृतिसँग नजिक छ। हाम्रो मुख्य पेसा कृषि र पशुपालन हो। धन्यवाद।
टासी देलेक। चिसो हिमाली क्षेत्रमा जीवन बिताउने भएकाले हाम्रा खानामा आलुका परिकार, नुनिला चिया, ढिँडो, थुक्पा र मोमो पर्दछन्। मोमो त सबैलाई मनपर्छ, होइन त? शेर्पा पुरुषहरूले बोक्खु लगाउँछन् भने महिलाले आङ्गी र हाङदेन जस्ता परम्परागत पोसाक लगाउने गर्दछन्। धन्यवाद।
टासी देलेक। के तपाईँलाई थाहा छ, शेर्पा समुदायका मानिसहरू विश्वकै उत्कृष्ट पर्वतारोही मानिन्छन् र धेरैले सगरमाथा आरोहणमा विदेशी आरोहीहरूलाई मार्गदर्शन गरेका छन्। शेर्पा जातिका नाम नै पूर्वबाट आएका मानिस भन्ने अर्थबाट आएको हो। धन्यवाद।
राम राम। हामी थारू जाति तराई र भित्री तराईमा बसोबास गर्छौँ। हाम्रो आफ्नै थारू भाषा पनि छ। हाम्रो मुख्य पर्व माघी हो। हामी प्रकृति पूजक हौँ। धन्यवाद।
राम राम। हाम्रो खानामा ढिक्री, घुङ्गी, अनातिका भात र प्रसिद्ध छ। हाम्रो पोसाकमा पुरुषहरूले धोती, कुर्ता र महिलाहरूले फरिया चोली लगाइन्छन्। धन्यवाद।
राम राम। थारू समुदाय मलेरिया प्रतिरोधी क्षमता भएको समुदाय भनेर ऐतिहासिक रूपमा चिनिन्थ्यो। के तपाईँलाई थाहा छ, माघी पर्वलाई नयाँ वर्ष र सामाजिक सुधारका प्रतीक मानिन्छ। थारू संस्कृतिका भित्तिचित्र र नाचका निकै आकर्षक हुन्छन्। धन्यवाद।
सबैलाई नमस्कार। हामी थकाली जाति गण्डकी प्रदेशको मुस्ताङ जिल्ला, विशेष गरी थकोला क्षेत्रमा बसोबास गर्दछौँ। हामी कालीगण्डकी नदी उपत्यकामा हुर्केका हौँ। हाम्रो मातृभाषा थकाली हो र हामी बौद्ध धर्म मान्दछौँ। धन्यवाद।
नमस्कार। पेसागत रूपमा हामीहरू कृषि, पशुपालन र पर्यटन व्यवसायमा संलग्न छौँ। हाम्रो परम्परागत पोसाकमा पुरुषहरूले दौरा सुरुवाल, कोट, भोटो र सल र महिलाहरूले गुन्यु, चोलो, फरिया, हातले बुनेको खास्टो र मोती चाँदीका गहना लगाउँछन्। धन्यवाद।
नमस्ते। हाम्रो खानामा दाल, भात, तरकारी, गुन्द्रुक, मासु र दही आदि पर्दछन्। हाम्रो समुदायको महत्त्वपूर्ण पर्व तोरन ल्हार र ल्याफेवा हुन्। प्रकृति र कृषिसँग नजिक भएकाले हामी उधौली र उँभौली पनि मनाउँछौँ। धन्यवाद।
थकाली समुदाय नेपालमा मात्र होइन, थकाली भान्साका कारण विश्वभर प्रसिद्ध छ। के तपाईँलाई थाहा छ, थकाली समाजमा सामूहिक निर्णय र आपसी सहयोगको परम्परा निकै बलियो हुन्छ। थकालीहरू प्राचीन कालदेखि नै नुन र व्यापार मार्गका प्रमुख व्यापारी थिए। धन्यवाद।
राम राम। हामी धिमाल जाति हौँ। हामी नेपालको झापा, मोरङ, सुनसरीमा बसोबास गर्दछौँ। हाम्रो आफ्नै धिमाल भाषा छ। हामी हिन्दू धर्म मान्दछौँ। धन्यवाद।
राम राम। हाम्रो मुख्य चाड माघी हो। हाम्रो पोसाक साधारण तर मौलिक छ। हामी कृषि, पशुपालन र मजदुरीमा संलग्न छौँ। धन्यवाद।
राम राम। धिमाल जाति नेपालका प्राचीन आदिवासी समुदायमध्ये एक हो। के तपाईँलाई थाहा छ, धिमाल समुदायमा प्रकृति पूजा र सामूहिक जीवनशैली अत्यन्तै महत्त्वपूर्ण छ। धिमाल भाषा र संस्कृति संरक्षणका लागि आजकल युवा पुस्ता सक्रिय भएका छन्। धन्यवाद।
छ्याजलो। हामी गुरुङ जाति देशमा छरिएर पनि गण्डकी क्षेत्रका कास्की, लमजुङ, गोर्खा र मनाङका रैथाने हौँ। हामीमा भोन धर्मको प्रभाव देखिन्छ। हाम्रो भाषालाई तामाङ भाषा भनिन्छ। हाम्रो प्रमुख पर्वहरू घाटु र ल्होसार हुन्। धन्यवाद।
छ्याजलो। हाम्रा घरहरू प्रायः ढुङ्गा र खरका छाना।
हाम्रो पुर्ख्यौली पेसा कृषि र पशुपालन हो, तर आज हामी विदेशी स्वदेशी सेना, व्यापार र सरकारी सेवामा पनि सक्रिय छौँ। हाम्रो खानामा कोदोको ढिँडो, गुन्द्रुक र मासु पर्दछन्। धन्यवाद।
छ्याझोलो, हाम्रो जातिमा मादल प्रमुख वाद्य हो र रोदी परम्परा पनि निकै प्रसिद्ध छ। हाम्रो परम्परागत पोसाकमा पुरुषहरूले भोटो, ढाका टोपी र महिलाले फरिया चोलो, घ्यादेक तथा सुनचाँदीका गहना लगाउँछन्। धन्यवाद।
छ्याजोलो, गुरुङ जाति ब्रिटिस र भारतीय सेनामा बहादुरीका लागि विश्व प्रसिद्ध छन्। गुरुङ समुदायमा रहेको रोदी घर युवाहरूको सामाजिक सिकाइको महत्त्वपूर्ण केन्द्र हो। के तपाईँलाई थाहा छ, घाँटी नृत्य मात्र होइन, धार्मिक र सांस्कृतिक साधना पनि हो। धन्यवाद।
ज्वजलपा, हामी नेवार जाति काठमाडौँ उपत्यका तथा प्रमुख व्यापारिक केन्द्रमा बसोबास गर्छौँ। हामी व्यापार, कृषि र जातीय पेसामा संलग्न छौँ। धन्यवाद।
ज्वजलपा, हामी धर्म अवलम्बन गर्छौँ। इन्द्र जात्रा, बिस्का जात्रा, सिधी नखः यमरी मरी हाम्रो प्रमुख पर्व हुन्। हाम्रो खानामा यमरी, बारा, जटामरी र थुमो हेला पर्दछन्। धन्यवाद।
ज्वजलपा, हाम्रो आफ्नै भाषा नेपाल भाषा र लिपि रञ्जना छ। परम्परागत पोसाकमा पुरुषहरूले दौरा सुरुवाल र महिलाहरूले हातपटासी लगाउँछन्। धन्यवाद।
ज्वजलपा, नेवारी समुदाय काठमाडौँ उपत्यकाका कला, वास्तुकला र सभ्यतामा ठूलो योगदान पुर्‍याएका छन्। के तपाईँलाई थाहा छ, नेवारी परिकारहरू आज नेपालका सांस्कृतिक पहिचान बनाएका छन्? धन्यवाद।
सबैलाई नमस्कार। हामी राई जाति पूर्वी नेपालको खोटाङ, भोजपुर, उदयपुर, सोलुखुम्बु लगायतका जिल्लामा बसोबास गर्छौँ। हाम्रो जीवन मुख्यतः कृषिमा आधारित छ। हाम्रो मुख्य पर्व उधौली र उँभौली हो। हाम्रो नाचगानमा साकेला नाच विशेष रूपमा प्रचलित छ। धन्यवाद।
नमस्ते, हाम्रा खानामा ढिँडो, भात, मासु, सिन्की र गुन्द्रुक पर्दछन्। हाम्रा परम्परागत पोसाकमा पुरुषहरूले दौरा सुरुवाल र ढाका टोपी र महिलाहरूले गुन्यो चोलो र चाँदीका गहना लगाउँछन्। धन्यवाद।
नमस्कार। राई समुदायको साकेला नाच प्रकृति, खेती र जीवन चक्रसँग गहिरो सम्बन्ध राख्छ। के तपाईँलाई थाहा छ, उधौली र उँभौली पर्वले मानिस र प्रकृतिबीच सन्तुलन जनाउँछ। राई समुदायमा मौखिक सांस्कृतिक परम्परा निकै समृद्ध छ। धन्यवाद।
आज प्रस्तुत गरिएका यी सबै जातिहरू नेपालको पहिचान र गौरवको अमूल्य।
नेपाल बहुजाति बहुसंस्कृतिको सुन्दर बगैँचा हो र हामी त्यसका फूलहरू हौँ। फरक रङ, फरक सुगन्ध, तर एउटै माटोका सन्तान।
आउनुहोस्, हामी सबै मिलेर आफ्नो संस्कृति जोगाऔँ, सम्मान गरौँ र गर्वका साथ अघि बढौँ। धन्यवाद।
Wow, what a stunning display of Nepal diversity. Thank you, Five Friends.
कार्यक्रमको अर्को सौगात स्वरूप फेरि एउटा नेपाली गीतबाट गर्दैछौँ। यसलाई कक्षा 5 क का विद्यार्थी साथीहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। गीतको बोल छ, बनेको छ छहराले यो छाती मेरो। धन्यवाद।
Let's give our talented singers a thunderous round of applause.